नमस्ते सबैलाई। आज अलि दिन पछाडि है, 2-4 दिन पछाडि भन्नुपर्छ, म फेरि मेरो भ्लगमा उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने म कहाँ छु भने म यहाँ दाईको घरमा छु। आज दाईको घरमा वास्तु पूजा दाईको घरी हो है। अहिले म फ्रन्टबाट पनि देखाउँछु। यो दाईको घर हो। यो भरतपुर यो के भन्छ एयरपोर्टको नजिकै रहेको छ। आज चाहिँ यो घरको पूजा
नानी रोटी खाऊ न
भइरहेको छ। त्यो पूजामा हामी आइरहेका छौँ।
जाऊ त उता हेर्न त तरकारी
हेर्दै गर्नु होला है त। तपाईँहरूलाई देखाउँछु म यहाँ के पाक्दैछ। खिर होला, खिर पाक्दै हो।
हो।
ल न सुगर फेरि
यहाँ चाहिँ खिर
के दुईवटा लिएर आउनु होला दिदी?
एउटा खानु नि
पकाउँदै हुनुहुन्छ। खिरको लागि किसमिस या फलफुल छ,
ल एउटा तपाईँ सुगर खान्छ कि अर्को खान्छ?
एउटा खानु। त्यति बढी छैन अहिले त खानु पर्छ, फेरि चक्लेट खानु पर्ला। सुगर कम भयो भने।
यसरी छ। यहाँ चाहिँ बुहारीको दाई हुनुहुन्छ। उहाँ चाहिँ दाईको छोराको साला, साला कि जेठान भन्नुभयो क्या, सरी। यो चाहिँ दाईको घर देखाउन गइरहेको छु तपाईँहरूलाई। त्यहाँ मेरो स्कुटी रहेको छ। मेरो भोइस निकै सानो आइरहेको छ। दाईको घर हेर्नुहोस्। यताबाट वाल्मीकि कलेज पटन चोक जान सकिन्छ, नजिकै छ। माडी जाने चौसुटी जाने मेन बाटो पनि त्यही नजिकै छ। यता चाहिँ यो घरको उतापट्टि चाहिँ यो एयरपोर्ट हो, त्यहाँ एयरपोर्ट रहेको छ, भरतपुर एयरपोर्ट। पूजा गर्दै हुनुहुन्छ सबैजना, पूजामा व्यस्त हुनुहुन्छ।
के
मन्दिर। उहाँ मेरो ठुल्दाई, ठुली भाउजू, उहाँ आमा हुनुहुन्छ।
सबै यहीँ युज गरेका
उहाँकै घर हो यो आज पूजा भइरहेको। अब दुईजना छोरा बुहारी दाईको, उहाँ चाहिँ बुहारीको आमा हुनुहुन्छ। यहाँ गुरुहरू हुनुहुन्छ, कान्छी भाउजू, उहाँ माइली भाउजू हुनुहुन्छ,
पूजा गर्ने बेला भयो।
हुँदैछ कि अझै छ? कहाँ त्यसरी हुन्छ र? एउटा व्यवस्थापन गर्न कम त गाह्रो।
गुरुहरू हुनुहुन्छ।
घिउ अन्डी त्यता घिउको
घरको वास्तु पूजा कार्यक्रम है त।
मैले कचौरा ल्याएर हजुरलाई यहीँ राखिदिएको थिएँ त,
ओम ब्राह्मणस्य मुखमासीत बाहुराजन्य
भयो भयो पाएँ पाएँ।
होइन चरेसको कचौरा राखिदिएको थिएँ त मैले ल्याएर, कतै युज भएछ नि ती
एतः
सानो कटौरा सबै।
भर्खर ल्याइदिएको थिएँ मैले। ए त्यो पनि हो, अर्को पनि छ एउटा यत्रो दुइटै ल्याइदिएको
नवग्रह देवता ब्रह्म आदि देवता भ्यो नम रूपम सर्वं सूर्य सम वरुण कुबेर बृहस्पति शुक्र शनिचर राहु केतु मङ्गला।
अर्को कचौरा कहाँ गयो कि युज गरे भए त
हाम्रो छोरो,
के ल्याउँछ के के ल्याउँछ चरेसका बट्टाहरू
यही भाँडोमा हुन्छ। यो सबै गएपछि
एउटा यत्रो कटौरा दुइटा ल्याइदिनु भएको थियो बाले, त्यो यहाँ चाहियो चरेस भन्ने।
हाम्रो छोरो, बहिनी, दाइकी छोरी। हाम्रो दिदीको आसन ग्रहण भयो।
भयो। भित्र पनि पाहुनाहरू हुनुहुन्छ। मैले पहिला त होम भिजिट जस्तै भयो। ए दाइका नातिहरू दुईटा, छोराका छोराहरू दुईटा, छोरीको छोरा। ल सबैजनालाई यहाँ पाहुनाहरू बस्नु भएको छ। उहाँ ज्वाइँ हुनुहुन्छ, मेरो दिदी छिन्, अनि अर्कै दिदी, अनि सबैजनालाई।
अरूलाई हेर्नु पर्यो, खानदानलाई हेर्नु पर्यो।
घर यहाँ बाथरुम रहेको छ। वहाँनिर बेसन हो, म आफै देखिरहेको छु। यहाँ हेर्नुहोस् है, एउटा बेडरुम, यहाँनिर रोटी छन् प्रशस्तै।
सानो देश हो, सानो देश हो।
हेर्नुहोस् है, बेसीभन्दा कम छैन हाम्रो दाईको घर, होइन आन्छी?
हो, हाम्रो माइती।
माइती कोही भन्दा कम छैन हाम्रो माइती है क्या।
टिटोको नाक लिएर आउनु लगाउनु त यज्ञमा गएर
यो किचनमा हामी चाहिँ केही काम गर्न मेसो पाएनौँ, उहाँहरू काम गरिरहनु भएको, हामी चाहिँ यत्तिकै बस्ने खाने भयो।
काम गर्ने नै।
ल
म चाहिँ काम गर्ने मान्छे है, म चाहिँ काम गर्ने मान्छे है।
होइन, भाउजू हुनुहुन्छ उहाँ चाहिँ, उहाँ पनि, उहाँ दिदी है, उहाँ चाहिँ दिदी हुनुहुन्छ, हाम्रो बुहारीको दिदी।
दिदी आयो
ल मलाई त किचनै अत्यन्तै मन पर्यो है त, यो किचनकै धेरै लिएँ मैले त। ल
ए छ नि त्यहाँ
यहाँ हेर्नुहोस् है, यहाँभित्र कस्तो छ।
यो नि यो
ल हेर्नुहोस् यहाँ,
त्यहाँ धेरै बुद्ध मान्दा रहेछ नि, बुद्धको मूर्तिहरू हुँदो रहेछ क्या बढी।
ल हेर्नुहोस् यहाँ के पाक्दैछ यहाँ, यो दुई थरी पाक्दैछ, यो के के हो थाहा छैन मलाई। यस्तो छ। यहाँ पनि के पाक्दैछ, यो पाक्दै गरेको के हो यो? भाउजू, यो पाक्दै गरेको चाहिँ यो के पाकिरहेको छ यहाँ?
यो ऊ हो के चम्सुर,
ए
चम्सुर पाक्दैछ।
यहाँ चाहिँ दुध, यो चाहिँ पुवा जग्गेको लागि होला। यस्तो रोपिएको छ। पछाडि जाने बाहिरको टोयलेट रहेछ त्यहाँ चाहिँ, बाहिर पनि हातमा धुने बेसन छ, त्यहाँ धारा छ। अब यहाँ सेलरोटी पाक्दैछ।
सानो चुलो फेरि
होइन, रात त मजाले लाग्छ।
सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
गर्मी भइरह है, जाडो भइरह?
जाडो भइरहेको, कुना बसेको जाडो घाम देख्न पाइएको छैन।
जाडो भइरह।
रोटी पकाउनु त मौसम ठिक्क छ, गर्मी
हो, ठिक्क छ। अझै छ टन्नै रोटी पकाउनलाई?
नै छैन अब सिधै सिधै
अब हो, छ भए अझै 2-3 घन्टा त लाग्ला जस्तो छ।
चुल्हामा
एक घन्टा लाग्छ, एक घन्टा लाग्छ होला लगभग। एक घन्टा
किन एकजनाले एउटाबाट राख्ने हो भने टाइममा ढिलै हुन्थ्यो।
ए दिनभरि लाउँथ्यो एउटा त रोटी पाक्ने त।
छिटो त एकदम छिटो हुँदो रहेछ कि यो चाहिँ।
ल हेर्नुहोस् है, रोटी बनाएको।
एकैचोटि 4-5वटा पाकिन्छ अनि।
कहाँ त्यो सानो ताइमा पकाएर त कहिले बेर्नु।
त्यो डेक्चीको चलाएकै छैन।
होइन,
नै झिकिसके, दुई भाँडा झिकिसके।
डिक्चीको सिद्धियो, बाटाको सिद्धियो, बाटाको सिद्धियो, डिक्चीको चलाएको।
बाटाको
अब 1 घन्टा सिद्धिन्छ कि, 1.25 घन्टा त्यस्तै।
सोलीले भन्दा कम बनाउनु भएन उहाँले, हेर्नु कति ट्यालेन्ट हुनु रहेछ। ल सोलीले बनाए जस्तै बनाउनु भयो क्या।
भएन, दुईवटा डिम दियो झन्।
चार बाती भनेको के अरे कति बाती भिजाइदियो है, 7 बाती धेरैले त्यसले आँखा देखिँदैन, 5 बाती
राम्रो भनेपछि बिग्रिहाल्छ। के भयो भएन, अलि एकपट्टि मात्रै भयो।
एक मिनट
कोही कोही बिग्रिहाल्छ क्या एउटा त।
वाह वाह, किन हुन्न र नि, हातले बनाएको यहाँभन्दा कति हुने हो र।
त्यही त।
त्यो त एक उल्टा एउटा ताइमा पकाएको र यसमा अलिक फरक हुन्छ कि। एउटा ताइमा आफै सेप मिलेर आएको हुन्छ,
रोटी त त्यो बिचमा उठेर बसेकोमा रोटी राम्रो हुन्छ क्या, सैया छेउमा हाल्ने बिचमै आउँछ, भैँया जोडिन्छ।
आफै बन्छ कि, आफै बन्छ कि त्यसमा।
बिचमा उठेको
अँ त्यो ताइमा
त्यो सिङ्गल सिङ्गल पकाउनेमा
अँ त्यसमा रोटी एकदम सर्र हुन्छ कि, यसमा भन्दा त्यो त रोटी पकाउँदा त्यसमा डेढ पाथीको रोटी पकाउँदा त्यसमा ठिक हुन्छ।
त्यो धेरै रोटी पकाउँदा तेलको ताइ नै धेरै ठुलो चाहिँदो रहेछ है।
ए तेल एकचोटि 4 लिटर हाल्नुपर्छ।
हो त नि,
ए रगो तेल यसैले तरकारी वार्दै अचार वार्दै नै हुन्छ, केही फरक पर्दैन अहिले गयो त।
हजुर आत्ति छैन, आत्ति छैन।
भर्खर राखेको धेरै नखर,
कनक
धेरै खरिएको
तरकारीलाई त हुन्छ, तरकारीलाई त हुन्छ।
तरकारीलाई जे जेलाई हुन्छ उसलाई हालिदिए हुन्छ कि।
तरकारी अचारले तरकारी हुन्छ, अचारले हुन्छ।
कोरोना हिजै उनीहरू भ्याइसक्यो हजुरहरूले।
यत्रो के हाल्ने?
अचारलाई यत्तिकै यति मेथी अर्कोमा पड्काउने, यत्तिकै मुछिने किन नहुने।
कोरोना हिजै
अस्ति रोटी पकाउँदा पकाउँदाको तेल हालेको दुई बाबु निकालेर अस्तिको अचार
लास्टहरू
लास्टको होइन, रोटी पकाउँदा पकाउँदै।
त्यही त त्यतिकै बेलुका जाम भन्दा थियो, साह्रै गाह्रो भयो कि सकिएन।
तेल खपेको नि त धेरै खरियो।
ल
सकेन बेलुका त
हो, माथि जाँदैछु म, माथि पनि एकचोटि देख्छु, हेर्नु पऱ्यो कस्तो छ।
भिडियो बनाउने बनाउने
पछि पछि माथि हेर्नु
दाईको घरमा बल्ल आइएको छ त, एकचोटि भिजिट गर्नु त पर्यो होइन,
बल्ल आँखा दाइले भन हेर्नु परेन
अनि भिडियो बनाउनु पर्यो, हेर्न पर्यो।
पऱ्यो।
ल यहाँ त सुतिछन् पनि,
यहाँ त सुताउन लाग्नु भएको
बच्चा सुताउनु भएको रहेछ। पर पर ल सुत सुत सानो सुत।
दाइ हजुर
ए टोइलेट काम बाँकी नै रहेछ क्या, यहाँ त भर्याङसितै छ है भाइ। अँ त नि, कामै के भएर कामै रहन्छ के।
भएको घर कहाँ हामीलाई छैन,
ल हेर बत्ती,
हामीलाई छैन।
काम हुँदैछ, काम भ्याइएको छैन रहेछ। यो नहुने वास्टको यो
त्यहाँबाट त
छत यही नै लास्ट रहेछ।
लास्ट यही हो। धनियाँ उमारेर लगाएर लसुन उमारेर, धनियाँ लसुन उमारेर हेर्नु
छ त नि गइदिउँ न, के छ र।
हो। के जाने मात्रै जा
चार तले माथि त भयो, धेरै देखिन्छ। त्यो त चार तलको भयो।
अँ ओ यहाँ छ दिदी, आइज, रमिता छ।
के रमिता पनि त्यहाँ
ल आ त आ। ल हेर्नुहोस् ढलानमा करेसा बारी, यो रमिता छ यहाँ। ल हेर यहाँ,
मान्छे लगाएर होला कि आफै गरेको होला यो
यस्तो जाँगरीले भएपछि के चाहियो,
के छ हो त्यहाँ लगाएर।
तातो चिसो पानी, यो सोलर हो, यो चिप्ले भेन्टी यहीँ छ नि, खाना छिपिसके ल हेर
अँ हो त नि, के जे नि हुन्छ त नि, कहाँ जाँगर चाहियो।
गरे के हुन्न।
मका छिपिसक्यो त नि।
म भ्याएर होला नि, अहिले पूजाको चटारो होला।
खुर्सानी यहीँ छ, साग यहीँ छ, काउली यहीँ छ, बरकाउली यहीँ छ।
खै बड्काउली कहाँ देखिस्?
हेरी यो के झार रे यो?
यो फेरि औषधि हो यो, हो र।
यो औषधि हो, यो झार होइन, औषधि हो, यो फुल पनि हो यो।
खाने खोले साग भन्छ क्या यसलाई, साग हो यो, तरकारी खाने यसको।
हँ, त्यो जङ्गलमा पाइने के, उहाँ खेतमा पाइने
पानीमा हुन्छ, पानीमाथि यसको यत्र हो हुन्छ क्या बहिनी।
होइन भाइ।
यसको मुन्टा टिपेर हेरियो हेरियो टिपेर तरकारी खाने, नपत्ता हेरी यहाँ मुन्टा पनि टिपे खाने। ए हेरियो टिपेर तरकारी खाने। मलाई सोध्न, यसलाई केरुङ्गाको साग हो कि के भन्छ के?
ए म त औषधि होला, जडीबुटी होला भनेको।
बुझिस्? होइन होइन, केरुङ्गाको साग हो।
ल हेर ढलानबाट यहाँ खासा देखियो। ल हेर, ओहो कति रमाइलो देखियो।
त्यही टिपेर खाइसक्यो खाने। अब यो जम्मै भएर टिपेर खाने, सबै भएको।
दाईहरू यहाँ आसी बल्ल नजिक हुन्छ, दाईहरू यहाँ आसी बल्ल नजिक हुन्छ। ऊ एयरपोर्ट, एयरपोर्ट यही हो,
खै इयरफोन खै
यही हो क्या, यो पिच भएको, यही घर पछाडिको।
खै अँ अँ अँ
अलि एयरपोर्टदेखि त नजिकै नै भयो।
किन के हुन्छ र नजिक यो त जान्छु यतातिर यसो हेरेर आउँछु, घरमै बसेर हेरेर आउँदैन त, सानो गएर हेरेर आउँछु क्या। निन्द्रा लाग्छ क्या बसिरहँदैन साँच्चै। अनि यस्तो बस्छ कि धेरै बसिरहँदाखेरि बसेर हुँदैन, कि कामै गर्नुपर्छ कि गर्नुपर्छ। अब यहाँ सुत्नु बरु घुमाउँछु कि।
पल्टिनु त भित्र।
अब पहिलेबाट यस्तै काम गर्ने नगर नगर भन्छ, बानी लागिसक्यो, लगाएको पनि छुटाउनु गाह्रो, नगर भन्छ। अब धुन्न नै ध्यान दिएर बेसरी गऱ्यो भने
फेरि यस्तो
जेनसुकै बेहोर्ने त कति बिचरा कति खोज्दै हिँड्छन्, खालि एउटा एउटा तनाव नभए त राम्रै कुरा गर्छन् गर्दाखेरि अब आफ्नो बानी
ठुलो भिड होइन
अलिअलि के
हो, हाम्रो दाइ त हाम्रो दाइ त्यस्तै हो, दिमागी भन्ने राम्रो कुरा गर्नुहुन्छ।
राम्रै गर्ने चाहिँ कुरा
हाम्रो दाइ जस्तै रहेछ नि त।
पानी
बृहस्पति
त्यहाँ
समर्पयामि, फलं समर्पयामि। अब आरती भएका ती सबै ज्योति बाल्नु। अहती राख्नु त बेसी हुन्छ। ल ल जौतिलले चन्दनले त्यहाँ पूजा गर्नुहोला। अहिले कौरव त्यो अहिले राख ल, जता पाए उतै बल्दैन अहिले बस्नु त सम्हाल्न धौ। ल भयो भयो। ल जौतिले चन्दनले त्यहाँ पूजा। आर अग्निमूर्धानि वह गौत्पते पृथिव्या अयम अपागो रेतागो सिदिन्वते। आराधे पारथे भागो राजा
देवको राजा पेतुराप्रायोदामवे देवाः सदा घोषे ते वेदआत्वेकं व्रतते तमः।
बृहत् ओम आराध्य देव्यै नमः, ज्वालामालिन्यै नमः, रत्न दीपिकायै नमः। ल भयो, आरती उठाउनु। अब शङ्ख घण्ट ध्वनि।
ॐ जय जगदीश हरे।
जय जगदीश हरे प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको ठाल मनोहर प्रेम रूप बाते, प्रभु प्रेम रूप बाते। भाव कपूर समङ्गल, भाव कपूर समङ्गल, आरती सब बाते। ओम जय जगदीश हरे। प्रभु कारण विनाशे, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, प्रेममय सुख ओम जय जगदीश हरे। लय करता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ प्रेम सुधा बरसाओ, चरण पर्यौ हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता, गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरे हर औ दाता। ओम जय जगदीश हरे। युग युग पालन करता अगणित रूप धरी प्रभु अगणित रूप धरी।
किन 22 भन्छ त्यहाँ दिन्छु भन्ने अरे हरवाल त। त्यही 15वटा 15,000 धेरै गएन, बुझ्दै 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 मैले त्यस्ता हाम्रा बुढाले के को 22 भन्छ तिमीले, मैले त्यहाँ दिन्छु त्यहाँ दिन्छु, एक अठला हो र 15 अठला गयो नि। त्यस्ता झन्किलो अन्त अर्काले खानु अर्काले दिनु दिन्छु भने क्या दलाल पछि पछि खाने फेरि।
नाचौँ नाचौँ
खोइ खै भजने
नाचौँ, भजनी बोलाउनु भयो भने त एकछिन भन्दा त झुम्नु पार्छ नि भन्ने भयो पक्ष कसरी
घुम्ने एकछिन।
महानुभाव त्यहाँ पकाउँदै भजन त्यहाँ पकाउँदै।